सरकारले चाहिँ नि केही गर्न खोजेको महानगरपालिकाको प्रतिनिधिलाई चाहिँ नि ब्रेक लाउनु खोजेको जस्तो मलाई लागिरहेको छ। अब त्यो जुन महानगरपालिकाको चाहिँ मेयरजी हुनुहुन्छ, उहाँ अरू कर्मचारी हुनुहुन्छ, अरू चाहिँ त्यहाँ मान्छेले चाहिँ नि यो काठमाडौँलाई कसरी राम्रो गरौँ त, यसलाई कसरी हराभरा गरौँ त, यहाँको गल्ती कसरी सुधार गरौँ त भनेर चाहिँ नि रात दिन तपस्या गरेर बसेको मान्छेलाई चाहिँ नि यो राजनीतिक पार्टीहरूले चाहिँ नि त्यो राम्रो कामलाई देख्न नसकेको हो। कसरी चाहिँ नि तल गिराउँ त, यसको कामलाई कसरी असफल बनाउँ त, यसलाई चाहिँ यो एकदम राम्रो मान्छेलाई झन् राम्रो गरौँ, हामीले त गर्न सक्ने, यसलाई पुस गरौँ भन्ने सोच भएको मान्छे पनि हुन्छ। त्यो चाहिँ धेरै बौद्धिक मान्छे हो। यिनीहरू चाहिँ खराब मान्छे हो, यिनीहरू मूर्ख। यिनीहरूको एउटै ध्यान के छ भने हाम्रो पार्टी राम्रो, हाम्रो यो राम्रो, हाम्रो यो भन्ने बाहेक यिनीहरूले चाहिँ नि समग्र देश राम्रो होस्, जसले गर्दा यो देशको राम्रो होस् भन्ने कुरा नसोचेको मान्छे भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
यत्रो देशको महानगरमा यति सानो विषयमा यत्रो विवाद हुनु एकदम ठुलो कुरा हो। प्रशासकीय अधिकृत जति सक्दो चाँडो नेपाल सरकारले पठाउनु पर्ने जस्तो लाग्छ र यसले चाहिँ नेपालको या काठमाडौँको विकासलाई धेरै असर गरिरहेको छ भन्ने हामीले क्यालकुलेट गरिरहेका छौँ। यो चाहिँ एकदम सानो कुरा हो, तर यसलाई यति ठुलो इस्यु सरकारले बनाउनु त्यति ठिक जस्तो लागेको छैन।
होइन, यो असमझदारी गरेर हुँदैन, समझदारी गरेर चलाउनु पर्छ। सरकारले पनि बालनजीले ल्याएको जुन कार्यक्रम छ नि त्यसलाई चाहिँ नि पोजिटिभ लिइदिनु पर्यो, काम गर्न दिनु पर्यो, काम गर्ने वातावरण तयार गरिदिनु पर्यो। किनभने सबै जनताको विकासको लागि गरेको हो, भलोको लागि नै गरे हो। त्यो बजेट चाहिँ नि रोक्ने काम सरकारले सरकारी पक्षबाट गर्नु हुँदैन।
वास्तवमा प्रजातन्त्रमा गणतन्त्रको लागि यो सुपाच्य कुरा होइन। यो अलोकतान्त्रिक गतिविधि भएको नै मैले देखेको छु। किन भन्दाखेरि हामी कहाँ हरेक कामहरू गर्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता पद्धति अनुसार अघि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसलाई दुवै पक्षले कार्यान्वयन नगरेको हो कि पालना नगरेको भन्ने कुरा कता कता अहिले जनतामा आभास भइरहेको छ।